नमस्कार सबैजनालाई। हामी नेपाल अनलाइन स्कुल आज नेपाल अनलाइन स्कुलको Q&A session लिएर उपस्थित भएका छौँ, क्वेसन एन्ड एन्सरिङ है। र आज चाहिँ हामीलाई विद्यार्थी भाइ बहिनीहरूले नेपालको विभिन्न कुनाबाट नेपाल अनलाइन स्कुलको पेजमा अनि इन्स्टामा, युट्युबको कमेन्ट सेसनहरूमा सोध्नुभएका प्रश्नहरूको उत्तर लिएर आएका छौँ है। विशेषतः हामीलाई यतिखेर चाहिँ आएको यो नेपाल अनलाइन स्कुलको कस्तो प्लेटफर्म हो, के के छ, अनि हामीलाई विद्यार्थी भाइ बहिनीहरूले करियर गाइडेन्सको बारेमा पनि सोध्नु भएको छ धेरैले है। अनि पढाइ कसरी पढ्ने, तयारी कसरी गर्ने, एसईई आउँदैछ कतिको है, रोकियो कोरोनाले गर्दा, र पनि यो टाइमलाई कसरी युटिलाइज गर्ने भन्ने विषयमा चाहिँ धेरै प्रश्न सोधिएको थियो। अनि सबैलाई चाहिँ हामीले एकैचोटि उत्तर दिउँ न त भन्ने सोचेर चाहिँ आज यो Q&A सेसनमा चाहिँ उपस्थित भइसकेका छौँ र आज त्यसै विषयमा चर्चा गर्छौँ। पहिला त कुरा गरौँ नेपाल अनलाइन स्कुल भनेको के हो भन्नेबाट है, कसरी सञ्चालन भयो भन्ने कुरा। अब नेपाल अनलाइन स्कुलको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ एउटा हुन त डिजिटल लर्निङ प्लेटफर्म हो है। डिजिटल लर्निङ प्लेटफर्म भन्नुको अर्थ चाहिँ हामीले डिजिटल्ली कक्षामा जसरी नै डिजिटल्ली आफ्नो डिजिटल डिभाइस, अब मोबाइल हुनसक्छ, कसैको टिभीमा पनि हुनसक्छ है, कसैको कम्प्युटर हुनसक्छ, कसैको ल्यापटप हुनसक्छ, अथवा यस्तै डिभाइसहरूमा चाहिँ पढ्ने प्लेटफर्म भनिन्छ है। अनि अब यसमा चाहिँ हामीले अहिले चाहिँ कक्षा 5 देखि 12 सम्मको चाहिँ कोर्सहरू राखिएको छ। यसमा चाहिँ लगभग 5000 जति भिडियो छ है। तपाईँहरूले आफ्नो कोर्सलाई खोजेर त्यहाँबाट पढ्न सक्नुहुन्छ सबैजनाले। अनि यो कसरी सञ्चालनमा आयो भन्ने विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामी पनि स्टुडेन्ट नै हो है। 8, 9, 10, 11, 12 पढियो, सबै पढियो। पढ्दाखेरि हामीले भोगेको समस्यालाई चाहिँ अब कसरी चाहिँ त्यो समस्याको हल गर्न सकिन्छ भन्ने विषयमा सोच्दाखेरि चाहिँ एउटा प्रपर सोल्युसन भनेको हामीले नै चाहिँ भाइ बहिनीहरूको लागि भनेर एउटा यस्तै आफूले भोगेको समस्या उनीहरूले भोग्नु नपरोस् भन्ने हिसाबले यो प्लेटफर्मलाई चाहिँ सञ्चालनमा ल्याएका हौँ। यसमा चाहिँ नेपालको धेरै नै कुनाबाट चाहिँ भोलिन्टियरिङ गर्दै हुनुहुन्छ, कतिले कतिले चाहिँ आफ्नो कन्ट्रिब्युसन छ सबैजनाको है। कसैले बुक दिएर कन्ट्रिब्युसन गर्नुहुन्छ, कसैले आफ्नो नोट्स पठाउनु भएको छ टाढा टाढादेखि, अनि कतिजनाले चाहिँ अब डिभाइसमा रेकर्डिङ गर्नुहुन्छ है, लाइभ रेकर्डिङ हुन्छ कसैको, कसैको आफू नै भएको ठाउँमा रिमोटली भिडियो बनाएर हामीलाई पठाएर अनि हामीले अपलोड गर्ने पनि गर्छौँ। यसरी लगभग यस्तै 100-150 जना जतिको टिमले चाहिँ आफ्नो कन्ट्रिब्युसन दिइराख्नु भएको छ। अनि हाम्रो अहिले चाहिँ हामीले एसईलाई टार्गेट गरेर र एनइबी र एसई बियाली चाहिँ सकिसक्यो। बियालीको सेसनमा पनि हामीले कक्षाहरू सञ्चालन गरेको थियौँ। अहिले एसई र एनइबीलाई टार्गेट गरेर चाहिँ हामीले त्यसको तयारी कक्षाहरू पनि सञ्चालन गरिरहेको छौँ। त्यसमा चाहिँ हामीले अब पहिलाको सेट्सहरू एसईई कसरी दिने, त्यसमा चाहिँ कसरी क्वेसन्सहरूलाई प्र्याक्टिस गर्ने भन्ने विषयमा चाहिँ हामीले पहिला पनि पोडकास्टहरू बनाइरहेको थियौँ र आज पनि त्यस विषयमा पनि अलिकति कुरा गरौँ। अब एसईई आइसकेको छ है, कोरोनाले अलिकति पछाडि त धकेल्यो र पनि अब टाइम छ हामीसँग, प्रशस्त टाइम छ है। अब यो टाइममा पनि हामीले पढ्न सकिएन भने चाहिँ हामीलाई जिन्दगीमा टाइम नपुगेको होइन, हाम्रो डिसिप्लिन नपुगेको हो भन्ने बुझिन्छ है। त्यही भएर तपाईँहरूले यो टाइमको चाहिँ म्याक्सिमम् युटिलाइजेसन गर्नु पर्यो। अब कसरी गरिन्छ त? दिनमा त 24 घन्टा छ, 24 घन्टामा तपाईँको स्मार्टनेस जुन छ, यो स्मार्टनेस भनेको चाहिँ यस्तो हुन्छ क्या, यसको एउटा फर्मुला हुन्छ क्या है। यसको फर्मुला भनेको चाहिँ तपाईँले दिनको कति घन्टा प्रोडक्टिभिटीमा लगाउनुहुन्छ divided by 24 hours time 100% भनेको तपाईँको स्मार्टनेसको मेजरमेन्ट हो है। अब सोच्नुहोस् तपाईँ कतिको स्मार्ट हुनुहुन्छ र तपाईँले आफ्नो टाइमलाई कतिको चाहिँ प्रोडक्टिभिटीमा लगाउनुहुन्छ। र अहिलेको प्रोडक्टिभिटी भनेको दायाँ बायाँको कुरा होइन, तपाईँको एसईई नै हो है। एसईलाई नै फोकस गरेर तपाईँको प्रोडक्टिभिटी पनि बढाउनु पर्यो। अब तयारी कसरी गर्ने, पढ्ने कसरी भन्ने कुरा आउँछ। अब त्यही हो, रातिसम्म पढेर पढिन्छ भन्ने लाग्छ होला तपाईँहरूलाई, म त रातभरि पढ्छु भन्ने, अनि रातिसम्म पढ्ने, बिहान ढिलो उठ्ने गर्नु पनि हुन्छ होला कतिले, मैले पनि गर्थेँ म सानो हुँदा, तर त्यो गलत हो है। एउटा स्लिपिङ हार्मोनीको कुरा आउँछ। पहिला अब सुतेर उठेरको कुरा गरौँला नि त। पहिला टाइममा सुत्नु पऱ्योदेखि अनि हामी आउँदै जाउँला है त। पहिला त टाइममा सुत्नु पर्यो है, रातभरि पढेर पनि हुने केही होइन।
किनकि रातिको समयमा चाहिँ हाम्रो दिमागले मेन्टल प्रेसर दिनभरिको पुरै त्यो प्रेसर थामिरहेको हुन्छ, अनि कहाँ राति पढेर आउँछ त दिमागमा? राति त सुत्नु पर्यो के। राति भनेको नामै राति, उस टाइम के सुत्ने टाइम हो कि त्यो। त्यही भएर जेको लागि टाइम बनेको हो त्यसैको लागि युटिलाइज गर्ने, पढ्ने होइन। अनि मोबाइल चलाउने, दायाँ बायाँ गर्ने त्यो पनि होइन है, राति राति सुत्ने। अनि त्यस पछाडि बिहान उठ्नु पर्यो है। उठ्दाखेरि चाहिँ आफूले टाइम आफ्नो के छ रुटिन है, धेरै ढिलो गराउनु भएन, 7 बजे कटाउनु भएन र मिनिमम पनि 6 आवर्स चाहिँ सुत्नै पर्यो। अझै सानो हुनुहुन्छ तपाईँहरू, 7 आवर्स सकेसम्म मिनिमम 7 आवर्स सुत्नु पर्यो। अनि उठे पछाडि चाहिँ सकिन्छ, सकिन्छ भन्दा नि यो त कम्पल्सनै हो, तपाईँले कतिको फलो गर्नुहुन्छ भन्नेमा भर पर्छ है। सानोतिनो प्राणायाम चाहिँ गर्नु पर्यो है। अब प्राणायाममा पनि के के पर्छ, तपाईँको नर्मल योगाको स्टेप्सहरू, ब्रिदिङ प्र्याक्टिस गर्नु पर्यो है। अनि ओम भन्ने शब्द जुन छ अ उ म, यसको उच्चारण गर्नु पर्यो है। अनि ब्रिदिङमा पनि त्यही अनुलोम विलोम पर्छ, कपालभाती पर्छ। यो चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो। प्राणायाम सर्च गरेर हेर्दा पनि हुन्छ, युट्युबमा स्टेप्सहरू पाउनुहुन्छ, त्यहाँबाट पनि सिक्दा हुन्छ। यो प्र्याक्टिस गर्नु पर्यो। अनि त्यस पछाडि चाहिँ माइन्ड फ्रेस हुन्छ एकदमै है, स्ट्रेस पुरै रिलिफ हुन्छ तपाईँको। हुन त मर्निङमा उसै पनि स्ट्रेस त हुँदैन, र पनि एउटा जस्तै यो भनेको चाहिँ पढाइ गेम खेल्न जानुभन्दा अगाडि गरेको वार्मअप जस्तो हो कि, पढाइ पढ्नुभन्दा अगाडि प्राणायाम गर्नु वार्मअप हो। त्यस पछाडि चाहिँ तपाईँहरू पढाइमा लाग्नु पर्यो। अब चाहिँ पहिला जस्तो हुँदैन योगा गरिसके पछाडि, योगा भन्दा पनि प्राणायाम भनौँ, पहिला जस्तो हुँदैन। पहिला पढ्नुहुन्थ्यो पढ्नुहुन्थ्यो, माथिको क्वेसन पढ्यो, तल पुग्दा माथिको बिर्सिन्थ्यो। अब चाहिँ त्यस्तो हुँदैन है। प्राणायामको धेरै नै फाइदाहरू छ, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ यसको फाइदाहरू है। अब मैले यहाँ फाइदा बोल्दै गएँ भने त यो त फेरि 24 घन्टै कट्छ त होइन। त्यही भएर जे होस् आफूले खोजेर हेर्नु होला। अनि यो गर्नु पर्यो, लगभग सकिन्छ 1 घन्टा, सकिँदैन आधी घन्टा कम्तीमा गर्नु पर्यो है। अब मेडिटेसनको प्र्याक्टिस हुन्छ। मेडिटेसन भनेर ऊवाला मेडिटेसन चाहिँ होइन, त्यो अलि धेरै भयङ्करमा पनि नजाउँ, तर नर्मल्ली आफूले सकेसम्मको माइन्डलाई स्टेबल बनाउने कन्सन्ट्रेसनको प्र्याक्टिसहरू गर्ने, गीत सुनेर कन्सन्ट्रेसन गर्न सकिन्छ कि, केही वस्तुलाई हेरेर कन्सन्ट्रेसन गर्न सकिन्छ कि, वा माला जपेर कन्सन्ट्रेसन गर्न सकिन्छ कि, आफ्नो कन्सन्ट्रेसन पावरलाई बढाउने बिहानको टाइममा है। बिहानको टाइममा चाहिँ बिहानको टाइम बनेको नै त्यसैको लागि हो भन्ने बुझ्नुहोस् अनि त्यो काम फलो गर्नुहोस्। त्यस पछाडि अब तपाईँहरूले चिया लिनुहुन्छ, खाजा लिनुहुन्छ, के लिनुहुन्छ लिनुहोस्, अझै पनि मोबाइल चाहिँ छुने होइन है, मोबाइल छुने टाइम आएको छैन। अनि त्यस पछाडि आफ्नो किताब खोज्ने। अब मोबाइल पढाइ नै मोबाइलबाट छ भने चाहिँ झिक्नुपर्छ है फेरि। अनि त्यस पछाडि आफ्नो कपी किताब के छ, सरसामग्री लिने, पानी लिएर बस्ने। पढ्ने बेलामा पानी चाहिँ सब जरुरत छ है, पानी चाहिन्छ। अनि त्यो लिएर बसिसके पछाडि पढ्न बस्ने, पढ्न बस्ने त्यतिखेरसम्म पढ्न बस्ने जतिखेरसम्म चाहिँ तपाईँलाई त्यो पढाइ भारी हुँदैन त्यतिखेरसम्म पढ्न बस्ने के। जतिखेरसम्म आफूलाई हेत्तेरी हेत्तेरी भन्ने जस्तो लाग्दैन नि त्यतिखेरसम्म पढ्नु पर्यो है। र अब खाना रेडी छ, खाना खाने, आफ्नो पढाइको समय सकिसके पछाडि खाना खाइसकेपछिको टाइम अब बुक समाउने होइन, एकछिन रिफ्रेस हुनुपर्छ है। खाना खाइसके पछाडि कम्तीमा पनि आधी घन्टा जति चाहिँ आफूलाई टाइम दिनु पर्यो, आफूलाई नै टाइम दिनु पर्यो। त्यो टाइममा फेरि बाहिरतिरको दुनियाँलाई टाइम दिने होइन, आफूलाई नै टाइम दिने हो है। त्यतिखेर आफ्नो बारेमा अब हुन्छ नि, पढाइको कुरालाई साइडमा राखेर अरू कुराहरू गर्नु पर्यो, तर आफ्नै रेस्ट हुन्छ अथवा केही क्रिएटिभ काम हुन्छ, यस्तो कामहरू गर्नु पर्यो है। माइन्डलाई रिफ्रेस बनाउनुको लागि गरिन्छ त्यो चाहिँ। अनि त्यस पछाडि फेरि पनि पढ्ने मुड बन्छ त्यति भइसके पछाडि, अनि पढ्न सुरु गर्नु पर्यो। कतिखेरसम्म? जतिखेरसम्म दिमागलाई भारी हुँदैन पढ्ने। अनि पानी पिउँदै पढ्दै, पानी प्रशस्त पिउनु पर्यो है, पानी पिउँदै पढ्दै सकिन्छ, चिया बनाउँदा पनि हुन्छ, चिया मिठो हुन्छ है। अनि त्यस पछाडि पढ्दा पढ्दै अब कहिलेकाहीँ निन्द्रा लाग्छ, के हुन्छ, निन्द्रा लाग्यो भने आराम गरिदिने, आराम गरिदिने कि निन्द्रा लाग्यो भने, निन्द्रा लाग्दा लाग्दै पढेर काम छैन है, त्यो प्रोडक्टिभ होइन। निन्द्रा लाग्यो सुत्ने, अनि फेरि उठेर फ्रेस भएर पढ्ने सकिन्छ है। अनि त्यस पछाडि अब खाजाको टाइम हुन्छ, खाजासाजा खाने, त्यतिखेर रिफ्रेस हुन सकिन्छ एकछिन, त्यस्तै एक डेढ घन्टा जति रिफ्रेस हुन सकिन्छ, किनकि अब दिनभरि पढेर पनि हुने त केही होइन है। अनि त्यस पछाडि अब फेरि पढाइकै सिलसिला हो, लकडाउन छ, बाहिर जान मिलेन, साथी भेट्न मिलेन, फेरि पढ्ने है। अनि पढ्ने त्यसरी नै पढ्दै जाने। अनि जब साँझ पर्न थाल्छ, साँझ परेपछि चाहिँ यो चाहिँ बडो गजबको टाइम हो कि, यो भनेको चाहिँ तपाईँहरूले छलफल गर्ने टाइम हो कि, लकडाउन हुँदा पनि लकडाउन नहुँदा पनि। लकडाउन नहुँदा त बाहिर गइन्थ्यो, भेटिन्थ्यो, छलफल हुन्थ्यो। लकडाउन हुँदा कसरी छलफल गर्ने? दिनभरि पढेको कुराहरूमा कन्फ्युजन हुन्छ नि, कन्फ्युजन साथीहरूलाई सोध्ने, उहाँ आफ्नो मेन्टरहरू को हुनुहुन्छ गुरुहरूलाई सोध्ने, सकिँदैन हाम्रै च्यानलमा पनि तपाईँहरूले पठाउन सक्नुहुन्छ, हामीले रेस्पोन्स गर्छौँ है। अनि यसरी एउटा सर्कल छ होला तपाईँहरूको, अभियसली सर्कल हुन्छ सबैको, पढ्ने सर्कलमा चाहिँ मलाई यो आएन, यो गर्नु पर्यो, अथवा आफ्नो दाइ दिदीहरू हुन्छ नि घरमा, उहाँहरूलाई सोध्नु पर्यो साँझको समयमा है यो चाहिँ। अनि त्यो कुरा जानिसके पछाडि, साँझमा त्यो कुरा जानिसके पछाडि चाहिँ त्यो कुरालाई प्र्याक्टिस गर्नु पर्यो फेरि है, प्र्याक्टिस गर्नु पर्यो। प्र्याक्टिस गरिसके पछाडि अब ल I'm done for today भनिसके पछाडि खाना खाने, यताउता के छ गर्ने, त्यस पछाडिको टाइममा चाहिँ आफ्नो डायरी निकाल्ने। डायरी निकालेर मैले के पढेँ त आज, आज प्रोडक्टिभ चाहिँ के भयो भन्ने कुरा चाहिँ हेर्नु पर्यो। पोइन्ट लेख्ने के, ठ्याक्क मैले यो गरेँ राइट लगाउने, यो गरेँ अनि त्यस पछाडि त्यो पेपरमा आज के गरेँ लेखेर सकाइसके पछाडि अर्को पेपरमा भोलि के गर्छु भनेर लेख्नु पर्यो। भोलिको लागि टार्गेट आज नै सेट गर्ने है। अनि त्यो गरिसके पछाडि आराम गर्ने। आराम गर्ने त मैले सुरुमै भने छिटै सुत्नुपर्छ भनेर है। ल यसरी चाहिँ तपाईँहरूले आफ्नो तयारी गर्न सक्नुहुन्छ। अब टपिक विशेष, सब्जेक्ट विशेष भएर जाउँ। साइन्सको कसरी प्रिपेयर गर्न सकिन्छ, नेपालीको कसरी प्रिपेयर गर्न सकिन्छ, इङ्ग्लिसको हुन्छ, कतिलाई इङ्ग्लिसमा प्रब्लम हुन्छ, म्याथमेटिक्स है, म्याथमेटिक्समा त धेरै नै प्रब्लम हुन्छ, यो कसरी सल्भ गर्ने, यी यताउताका कुराहरू आउँछन्, यसको बारेमा पनि एकछिन बोलौँ। अब साइन्स है सुन्दै गाह्रो गाह्रो लाग्छ होला। साइन्समा चाहिँ तपाईँहरूले कसरी तयारी गर्नु पर्यो भन्दाखेरि साइन्समा चाहिँ अब धेरै कुराहरू भनेको एकदम फ्याक्ट हुन्छ नि, ठ्याक्कको एक्ज्याक्ट पोइन्ट चाहिँ समात्नु पऱ्यो कि। यहाँनिर सोसलको जस्तो दायाँ बायाँको कुराहरू हुँदैन है, जे हो त्यही चाहिँ कुरा समात्नु पऱ्यो। दायाँ बायाँको गफसफ लेख्न पनि पर्दैन र त्यो पढ्ने पनि होइन है, ठ्याक्क जे छ त्यो पढ्ने। र पढाइलाई सिमुलेसन भन्छौँ हामीले, सिमुलेसन गर्नु पऱ्यो, चित्रहरू याद गर्नु पऱ्यो त्यो पढाइको कसरी कसरी के के भएको थियो, चित्र मात्रै याद गर्दाखेरि पनि धेरै कुरा बुझिन्छ है। ल त्यसरी चाहिँ साइन्सको चित्रहरू र जिस्ट कुराहरू बुझ्दै बुझ्दै पढ्न सकिन्छ। न्युमेरिकलमा प्र्याक्टिस धेरै चाहियो है, प्र्याक्टिस धेरै चाहियो। युनिट्सहरू कसरी के के क्यालकुलेसनको कुराहरू, यी सबै कुराहरू चाहिँ एकदमै ख्याल गर्नु पर्यो है। अनि त्यस पछाडि आउँछ अब फिजिक्समा हो क्यालकुलेसनको कुरा त। त्यस पछाडि अर्को कुरा भनेको केमिस्ट्री। केमिस्ट्रीमा चाहिँ आफूले अब यो इलिमेन्ट्स हुन्छ, के के हुन्छ, यसमा चाहिँ तपाईँहरूले चाहिँ आफूले एउटा ट्रिक बनाउने कि सजिलो ट्रिक बनाउने। जस्तै म बच्चा हुँदाखेरि मेरो सरले साइन्स पढाउने बेलामा काबा कुफे जेडएनपिबिओएस यस्तै के के भन्नुहुन्थ्यो, आफैले बनाउनुहुन्थ्यो कि। अनि त्यो चाहिँ हामीले याद गर्थ्यौँ कि त्यसरी त्यसरी याद गर्थ्यौँ। याद गर्ने त्यो ट्रिकहरू हुन्छ कि आफैले क्रिएट गर्ने, एउटा वर्ड बनाउने, सब्जेक्ट बनाउने होइन, अथवा केही केही बनाउने, जसले चाहिँ आफूलाई सम्झिन सजिलो होस्, फर्मुला क्रिएट गर्ने आफैले। अनि त्यो सम्झिसके पछाडि चाहिँ त्यही अनुसारमा आफ्नो केमिस्ट्रीको तयारी हो यो चाहिँ, केमिस्ट्रीको तयारी गर्न सकिन्छ। बायोलोजी चाहिँ घोक्नुमा नै छ है। यसमा चाहिँ डायग्राम अनि घोक्ने, डायग्राम अनि घोक्ने, पहिला डायग्राम बनाउने, हेर्ने, याद गर्ने, सकिँदैन घोक्ने, फेरि डायग्राम बनाउने, त्यसको रिपिटेड प्र्याक्टिस गरिराख्नु पर्यो। अब युनिभर्सको कुरा चाहिँ तपाईँहरूले यसको बारेमा चाहिँ के हुन्छ भन्दाखेरि बुक हेरेर पढ्न सकिँदैन भने भिडियोहरू, यस्तो एनिमेटेड भिडियोहरू पाउँछ, कति धेरै भिडियोहरू पाउँछ युट्युबमा, बाहिर बाहिरतिर अलिकति रिसर्च गर्नु पऱ्यो है। युनिभर्सहरूको त्यो लास्टको च्याप्टर छ नि इन्भाइरोमेन्टलहरूको, यो ग्लोबल सब्जेक्ट हो क्या त्यो चाहिँ, तपाईँहरूले जताको भिडियो हेरे पनि तपाईँलाई पुग्छ क्या त्यसले, त्यही भएर त्यसको चाहिँ त्यसरी तयारी गर्नु पऱ्यो है। अब जाउँ म्याथतिर। म्याथमा चाहिँ प्रब्लम प्रायः के हुन्छ भन्दाखेरि 10 क्लासमा पुगिन्छ तर बेसिक कुरा थाहा हुँदैन के, 8 क्लासतिरकै कुरा थाहा भइरहेको हुँदैन। त्यही भएर तपाईँले म्याथको प्र्याक्टिस गर्ने बेलामा चाहिँ अन्धधुन्दै गाइड हेरेर अनि युट्युबमा भिडियो आएको छ कि म युट्युबबाट हेर्छु भनेर मात्रै पनि हुँदैन क्या। त्यसमा पनि तपाईँहरूले कस्तो भिडियो चाहिँ हेर्ने भन्ने चाहिँ आफूले क्लासिफाई गर्नु पर्यो, विशेष गरी म्याथमा र अप्सनल म्याथमा है। किन भन्दा म्याथमा र अप्सनल म्याथमा तपाईँले त्यो कसरी भइरहेको छ, त्यो चिज कसरी आइरहेको छ, स्टेप्सहरू, फर्मुलाहरू हो नि त, फर्मुला कसरी प्रयोग गरिन्छ, के हुने बेलामा के फर्मुला प्रयोग गर्ने भन्ने कुरा हो नि त हेर्ने। त्यस्तोमा त गाइडले त तिमीले यो गर त भन्दैन होइन। अब सबै मान्छेले यो पछि यो आउँछ, यो पछि यो आउँछ भनेर पनि भनेको हुँदैन। त्यही भएर मेन्टर चुज गर्ने बेलामा अथवा तपाईँले कतै कसैको भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो हेर्ने बेलामा कसरी सिकाएको छ, फर्मुलालाई कसरी लगाएको छ होइन। अभियसली तपाईँहरूलाई म्याथमा अब टाइम म्यानेजमेन्टको कुरा पनि आउँछ, गाह्रो हुन्छ अहिलेको है। फेरि यो अहिले चाहिँ ABCDE भनेर हामीलाई ग्रुपहरू छुट्याइएको छ। डिग्रुप गर्न तपाईँहरूलाई एकदम गाह्रो हुन्छ कि टाइम म्यानेज गर्नुपर्ने हुन्छ है। त्यही भएर मेन्टर चुज गर्ने बेलामा टाइम म्यानेजमेन्ट सिकाउनु भएको छ कि छैन, टाइम कसरी म्यानेज गरिराख्नु भएको छ, उहाँले नै कसरी म्यानेज गर्नुभएको छ सिकाउने मान्छेले, त्यो कुराहरू हेर्ने है। अनि टिप्स एन्ड ट्रिक्सहरू यताउता हुन्छ नि, कस्तो सर्ट सर्ट ट्रिक्सहरू हुन्छ कि अल्जेब्रा जति सबै छ नि त्यो त नि सबै क्यालकुलेटरमा हुन्छ कि, त्यो चिजहरू नै क्यालकुलेटरमा हुन्छ, त्यो सिक्नु पऱ्यो है, सबै कुराहरू चलाउनु सिक्नु पऱ्यो। अनि त्यस पछाडि फर्मुलाको कुराहरू आउँछ, फर्मुलाको कुराहरू अब सम्झिने ट्रिक्सहरू बनाउनु पऱ्यो। जस्तै म 9 क्लासमा हुँदाखेरि हाम्रो सरले भन्नुहुन्थ्यो कि त्यो टेन कस साइन यिनीहरूको formula, some people have curly brown hair turn permanently black भन्नुहुन्थ्यो। सबैको एक एकवटा अर्थ हुन्छ है। यस्तै यस्तै आफूले फर्मुला बनाउने अथवा पढ्ने बेलामा पढ्छस् होइन होइन भन्छस् भन्नुहुन्थ्यो कि हामीलाई सरले। यो पनि फर्मुला नै थियो है, टेन साइन कसको फर्मुला थियो। यसरी फर्मुलाहरू आफैले जेनेरेट गर्नु पर्यो। अनि त्यो फर्मुलालाई भिजुलाइज गर्ने के, टिचरहरूले बनाएर दिएको फर्मुला पनि कहिलेकाहीँ इफेक्टिभ नहुन सक्छ, आफैले बनाउने, आफूले बनाएको चिजमा दम हुन्छ नि त होइन, आफैले बनाउने अनि त्यसको प्र्याक्टिस गर्नु पर्यो। अनि अघि मैले भनेको थिएँ नि रुटिनको बेलामा बेलुका साँझमा त्यो गर्ने, ग्रुपमा डिस्कस गर्ने, म्याथको चाहिँ म्याक्सिमम् डिस्कस गर्नु पर्यो है। अरू चिज चाहिँ घरमै पनि पढ्न सकिएला, म्याथको चाहिँ आफैले पढ्छु भनेर त्यो चाहिँ त्यो तपाईँ गलत फ्यामीमा हुनुहुन्छ है, त्यो हुँदैन त्यसरी। साथीहरूलाई सोध्नै पर्छ, जानिएन भने सोध्नै पर्छ, आफैले जान्छु भनेर त्यो गाह्रो छ है। ल अनि यसरी म्याथको तयारी गर्नु पर्यो, टाइम म्यानेजमेन्ट कसरी गरिन्छ भन्ने कुरा सिक्नु पर्यो। अनि आफ्नो अब म्याथको इक्जाममा चाहिँ विशेष गरी आफ्नो चाहिने सामान सबै लग्नु पर्यो अथवा चाहिने सामानहरूको प्र्याक्टिस पहिल्यैदेखि गर्नु पर्यो। कम्पास कसरी थाहा छ, कम्पास चलाउन आउँछ सबैलाई आउँछ, मलाई नि आउँछ, सबैलाई आउँछ, थाहा छ, तर सधैँ एकै जस्तो नहुन सक्छ। त्यही भएर पर्फेक्टली त्यो गरिराख्नु पऱ्यो कि प्र्याक्टिसै गर्नुपर्छ कि आउँछ भनेर नेग्लिजेन्स गर्नु भनेको सबैभन्दा ठुलो गल्ती हो है। त्यो चाहिँ तपाईँहरूले गर्नु भएन। म्याथमा कहिलेकाहीँ सानो कुराले पनि कस्तो झुकाउँछ भन्ने चाहिँ हामीलाई फिल भइसकेको छ है, हामीले दिइरहेको हो नि त एक्जाम, त्यही भएर तपाईँहरूलाई सजेसन दिइरहेको हो, फलो गर्नु पर्यो। अनि अब आउँछ अरू विषयहरू, जस्तै सोसियल आउँछ, नेपाली आउँछ, नेपालीको कसरी दिने, इङ्ग्लिस आउँछ, इङ्ग्लिसको कसरी दिने। यो विषयमा बोल्नुपर्दा चाहिँ तपाईँहरूले हेर्नुहोस् है, यो मैले पनि आफैले प्र्याक्टिस गरेको कुरा भएर सेयर गर्दैछु। तपाईँहरूले बुक पढ्दाखेरि त मलाई निन्द्रै लाग्थ्यो हेर्नुहोस् म 10 क्लास हुँदा, त्यही भएर मैले के प्र्याक्टिस गर्थेँ भन्दा पोडकास्ट सुन्ने अथवा कसैले त्यो चिजलाई बोलेको सुन्ने के, कथा जस्तै सुन्ने के त्यसलाई, ए त्यही भएर पो बम पड्काएर रहेछ त्यतिखेर, यसरी भिजुअलाइज गर्ने, त्यो कथा जस्तो लिएर सुन्ने क्या। त्यो कुरा गाह्रो हुन्छ नि त, मलाई पनि थाहा छ, वर्ल्ड वारको टपिक गाह्रो थियो मलाई पनि है। अनि त्यहाँ पछाडि आउँछ संविधानको कुराहरू, के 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 लेजिस्लेचर यताउता पढ्नुपर्छ, त्यो सबैमा पनि त्यसरी नै युट्युबमा पाइन्छ क्या मजाले त्यो कुराहरू। तपाईँहरूले किताबमा त्यो रट्नुभन्दा त्यो पढ्दाखेरि चाहिँ बढी इफेक्टिभ हुन्छ है। र लास्टमा आउँछ त्यो लेख्ने कसरी भन्ने कुरा। लेख्ने कसरी भन्ने कुरामा चाहिँ अब क्वेसन सोधिन्छ, कुनै पनि क्वेसनको पहिला सुरुमा 2 लाइनदेखि 3 लाइन जति चाहिँ ब्याकग्राउन्ड दिने, अलिकति ब्याकग्राउन्ड दिने है। त्यस पछाडि बल्ल सब्जेक्टमा छिर्ने, के छ सब्जेक्ट, के सोधेको क्वेसनले, यो सोसियलको लागि है। ब्याकग्राउन्ड दिने अलिकति होला, सर्टमा सर्ट क्वेसन नै होला, तर पनि ब्याकग्राउन्ड एक लाइन भए पनि ब्याकग्राउन्ड चाहिँ चाहियो है, इम्प्रेसनको लागि हो कि त्यो चाहिँ। त्यस पछाडिको मेन पोइन्ट चाहिँ एउटामा लेख्ने, अनि त्यस पछाडि लास्ट ब्लक आउँछ, त्यसमा चाहिँ आफ्नो भ्यू दिने, आफूलाई आफूलाई के फिल हुन्छ भन्ने कुरा अलिकति आफ्नो भनेर, फेरि my opinion is भनेर भन्ने होइन है, आफ्नो ओपिनियनलाई पनि मिलाएर लेख्ने है। त्यसरी चाहिँ सोसियलको दिन सकिन्छ। अब इपिएच त बडो रमाइलो टपिक छ, यसमा चाहिँ तपाईँहरूले धेरै दुःख गर्नु पर्दैन, तर मेन मेन पोइन्टहरू चाहिँ घोक्नु पर्यो। पोइन्टहरूको अघि मैले भने नि फर्मुला बनाउने, सजिलो फर्मुला बनाउने, त्यसरी नै अगाडि अगाडिको वर्ड राखेर हुन्छ कि अगाडि अगाडिको लेटर राखेर हुन्छ कि फर्मुला, सर्ट फर्मुलाहरू बनाउने, अनि त्यो कुरा याद गर्दा हुन्छ। इपिएचको लागि चाहिँ तपाईँहरूले घोक्नु पर्यो त्यो चिज, घोक्न याद आउँछ भने त घोक्नु परेन होइन, नत्र भने त्यो पोइन्टहरू चाहिँ घोक्नु पर्यो, डिस्क्राइब गर्न सकिन्छ। डिस्क्राइब गर्ने चाहिँ अब तपाईँहरूले अलिअलि बाहिरबाट सुन्नु पर्यो, दाइ दिदीहरूलाई सोध्नु पर्यो है, कसरी डिस्क्राइब गर्ने, यदि आउँदैन भने कसरी डिस्क्राइब गर्न सकिन्छ चिजहरूलाई भन्ने कुरा चाहिँ बाहिरबाट सिक्नु पर्यो। युट्युबतिर हेर्न सकिन्छ कि गुगलमा सकिन्छ कि, एकचोटि हेर्नु पर्यो है डिस्क्राइब कसरी गर्ने चिजहरूलाई भन्ने कुरा। त्यसबाट चाहिँ इपिएचमा त्यसरी पढ्दा इफेक्टिभ हुन्छ है। अरूको विषय भनेको कम्प्युटर अकाउन्ट, यो भनेको टेक्निकल सब्जेक्ट जस्तै नै मानिन्छ।
अब अकाउन्टमा चाहिँ अकाउन्ट कम्प्युटरमा खासै त्यस्तो धेरै प्रब्लम हुनेलाई एकदमै नराम्रोसँग प्रब्लम हुन्छ, नहुनेलाई केही पनि हुँदैन यसमा फेरि है। अब यसमा चाहिँ तपाईँहरूले सब्जेक्ट चुजवाला सब्जेक्ट हो, यो अप्सनल सब्जेक्ट हो, कसै कसैकोमा चाहिँ कम्पलसरी पनि छ है। जस यसमा चाहिँ तपाईँहरूले कसरी गर्नु पर्यो भन्दा पहिला त 8 क्लासमा नै ख्याल गर्नु पर्थ्यो, 8 देखि 9 जाने बेलामा नै। अब कम्पलसरी छ भने चाहिँ त्यसलाई चाहिँ कसरी ट्याकल गर्नु पर्यो भन्दा आफूलाई त्यो पुरै डुबाउनु पर्यो क्या, त्यो चिजमा, कम्प्युटरमा डुबाइदिने आफूलाई, अकाउन्टमा डुबाइदिने आफूलाई है। अनि त्यस पछाडि चाहिँ आफूले बल्ल गर्न सकिन्छ क्या। जस्तै अब अकाउन्टको हुन्छ टपिक हुन्छ नि त, अब के भन्छ ट्रायल ब्यालेन्स भन्छ, लेजर भन्छ, के के भन्छ, यिनीहरू सबैमा आफूलाई नै म्यानेजर बनाएर आफू नै कम्पनीको मालिक हो, अब मेरो चाहिँ कम्पनी डुब्नेवाला छ भन्ने सोचेर काम गर्नु पर्यो। त्यसरी चाहिँ सबै कुराहरू पढ्नु पर्यो है। अनि त्यस पछाडि अर्को भनेको कम्प्युटर। कम्प्युटरमा चाहिँ अब यसमा चाहिँ टेक्निकल विषय हो, तपाईँहरूले जति सक्दो मेहनत नै गर्नुपर्छ, आफ्नै मेहनत गर्नुपर्छ है। क्युबेसिकको कुराहरू आउँछ, आफ्नै दिमाग घुमाउने हो त्यसमा, बाहिरकोले आएर लोजिक भरिदिन सक्दैन है। तपाईँले आफैले कति सकिन्छ आफूलाई ट्रेन गर्ने, दिमागलाई एकदमै धेरै सोच्ने त्यो ट्रेन गर्नुपर्छ है। त्यसको लागि घोकेर पनि सकिँदैन है यो विषय। यो विषयमा घोकेर सकिने भनेको त्यो अगाडिको पोर्सन थ्योरीवाला त्यो सकिन्छ होला, तर क्युबेसिकहरू चाहिँ घोकेर सकिँदैन है। त्यही भएर यसको लागि चाहिँ प्रपर लोजिक, प्रपर नलेज चाहियो, यसरी तयारी गर्न सकिन्छ है। ल, यो थियो हाम्रो एसी कसरी तयारी गर्न सकिन्छ भन्ने विषयमा। अनि यो चाहिँ हामीलाई एउटा बुटोलको भाइले सोध्दै हुनुहुन्थ्यो, सायद नाम सन्दीप राज केसी थियो कि, सन्दीप राज केसी हो, सन्दीप राज केसीले सोध्नु भएको थियो, इपिएसको बारेमा सोध्नु भएको थियो उहाँले। र म्याथमेटिक्सको बारेमा चाहिँ नवीन राज केसी पोखरादेखि सोध्दै हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ उहाँको पनि भइहाल्यो। अनि साइन्सको बारेमा चाहिँ हाम्रो नीलकण्ठ भट्टराई भन्नेले सोध्नु भएको थियो है, धरानदेखि, उहाँलाई पनि एन्सर आयो होला जहाँसम्म मलाई लाग्छ। र अर्को चितवनदेखि हुनुहुन्थ्यो बहिनी सनम कार्की, उहाँले चाहिँ चितवनदेखि चाहिँ यो टाइम म्यानेज रुटिनको बारेमा सोध्नु भएको थियो, मैले त्यसको पनि एन्सर दिएँ है। ल, यति नै थियो आजको क्युएनए सेसनमा चाहिँ। यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू हामीलाई फलो गर्दै गर्नुहोला। धन्यवाद।